फाइनली भरतपुर पुग्यो हामी चाहिँ, होइन मम्मी?
म त नि
त्यहाँ गएर नागरिकता बनाउनु पऱ्यो। फाइनली नागरिकता बन्यो, नागरिकता बन्यो फाइनली। 1 घन्टा 2 घन्टा।
Unknown Brain, Marvin Devine. I'm saying bye to all the lies and all the times you cried, saying that I wasn't right, yet I was right by your side. You manipulator, playing games, your friends commentators, and I don't know what you say about our private conversations, but it's got 'em hating. Thanks to all.
So guys, welcome back to our vlog. नयाँ दिन नयाँ सुरुवातमा फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा होइन। म चाहिँ जस्ट कलेजबाट आएर पनि यहाँ घर आएर खानासाना खाएर रेडी भएर बसेको। अनि रेडी चाहिँ किन भयो भन्दाखेरि चाहिँ आज चाहिँ मेरो फाइनली नागरिकता आउँछ होइन, सिटिजनसिप अफ our Nepal होइन। अनि फाइनली हाम्रो मेरो नागरिकता आउँछ कि आज चाहिँ। अनि त्यही कुरामा चाहिँ म ओभर एक्साइटेड भएर हिँड्नको, किनकि मैले फर्स्ट टाइम नागरिकता बनाउनु आउँदैन। 19 वर्ष पुगिसक्यो म होइन, त्यही पनि मैले नागरिकता चाहिँ बनाएको थिइनँ, किनकि आवश्यकतै थिएन होइन केही कुराको। त्यही पनि अब चाहिँ 12 कक्षा पुगिसक्यो फाइनली। अनि त्यही भएर चाहिँ नागरिकता बनाउनु पर्छ भन्नेमा सोच आयो नि त। अनि त्यही भएर चाहिँ म नागरिकता बनाउनु जान्छु आज म मम्मीसँग होइन। त्यही भएर अनि बाहिरको मौसम चाहिँ फेरि यस्तो यो च्यालेन्ज गरिरहेको मौसम चाहिँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो घामसाम के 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 घाम पानी घाम पानी स्यालको बिहा भइरहेको होइन। अनि म चाहिँ जस्ट नुहाएँ, अनि नुहाउँदाखेरि चाहिँ पानी पनि उम्लेको जस्तो आयो कि ओभरै झ्याउ लाग्यो मलाई त्यो कुरा देखेर चाहिँ होइन। सायद ट्याङ्की माथि भएर होला, अब के गर्नु त्यस्तै हो होइन। यस्तो मस्त चिसो हावा चलिरहेको यहाँतिर चाहिँ होइन। तर देख्न सक्नुहुन्छ यहाँको मौसम फेरि यस्तो बवाल छ क्या, बवाल भन्दा पनि एज सिम्पल होइन, केही हो मेरै घर हो, मलाई के तपाईँहरूलाई बवाल लाग्यो होला, मलाई बवाल लागेन त्यो कुरामा चाहिँ होइन। त्यही हो गाइज, अब चाहिँ चिलमा म यहाँ टक्क ड्रेस सेस पनि अलि हिरो बनेर बसिसकेँ कि, किनकि म हिरै हो नि त। त्यही हो गाइज, म चाहिँ यस्तो जुत्ता सुत्ता लाएर होइन यस्तो हिरो भएर हिँड्नु लगाएको नि होइन, के भन्ने, किनकि मलाई चाहिँ मान्छेले देख्यो भने पनि केटी भेट्न जाला भन्छ होला, तर म केटी भेट्न जान्न होइन, म सिटिजनसिप अफ our नेपालको चाहिँ होइन नागरिकता बनाउनु जानु लाग्यो। अनि त्यही भएर त्यस्तो अन्यथा नलिदिनु होला मलाई होइन। त्यही हो गाइज, अब चाहिँ चलिदिउँ होइन, के गर्नु त्यस्तै हो अब। ल ल, यो चाहिँ मेरो जुत्ता चाहिँ होइन, मेरो यो जुत्ता छ नि, यो चाहिँ मैले 4 वर्ष भयो किनेको होइन, तर स्टिल my favourite shoes होइन। त्यही भएर चाहिँ मैले चाहिँ जुत्ता लगाएर हिँड्नु। मम्मी कहाँ जाने हामी आज?
हामी तिम्रो नागरिकता बनाउन जाने, यहाँ कागजपत्र सबै लिएर बसेको नि।
कागजपत्र कागजपत्र जे कुरा पनि कागजपत्र हुन्छ हाम्रो नेपालमा चाहिँ।
कागजपत्र बिना जिन्दगी नै चल्दैन, के गर्नु?
त्यही हो, अब के गर्नु त, पानी पर्ला जस्तो भएको थियो, पानी चाहिँ नपरोस् त्यही भन्छु म चाहिँ है। एनसिसीकै बसमा चढ्यो हामी चाहिँ। फाइनली भरतपुर पुग्यो हामी चाहिँ होइन मम्मी?
अँ त नि पुग्यौँ अब भरतपुर, अब जिल्ला कार्यालय पुग्दैछौँ एकैछिनमा।
अनि त्यहाँ गएर नागरिकता बनाउनु पऱ्यो। घाम चाहिँ ओभर गर्मी रहेछ यहाँतिर,
एकछिन घाम चर्किरहेछ, बड्डे घाम पऱ्यो।
ट्याङ्की खुल्लै रहेछ त्यो ट्याङ्की खुल्लै रहेछ कि त्यो
के को?
अटोको ट्याङ्की खुल्लै रहेछ कि।
ए किन रहेछ त है, पहिला पहिला त नानघाटसम्म पुऱ्याइदिन्थ्यो उसले, अहिले त यहीँबाट होइन, तै पनि होइन, पहिला त मिनी बसहरू जान्थ्यो नि त अलिकति यहाँसम्म।
अनि नारायणघाट पुग्ने हो र? अनि त्यो के अरे त्यो 2 नम्बर रोडबाट अनि टाढीसम्म झरेको चाहिँ कति दिन्छ नि?
2 नम्बरी रोडबाट त अहिलेसम्म
एउटा को को झरिरहेको छ?
2 नम्बर रोडबाट झरे होइन,
को कहाँबाट झरिरहेको छ?
उनीहरू त उता यो भण्डारा पर्सा कता कता जाने
ए बाटोघाटोमा थियो।
नागरिकता बन्यो,
मेरो नागरिकता बन्यो भन्नु।
मेरो नागरिकता बन्यो फाइनल्ली।
अब म नेपाल देशको नागरिक बनी।
अब छिटै विदेश जानुपर्छ यो देश छोडेर। अन्त उफ, 1 घन्टा 2 घन्टा उभ्यायो हामीलाई है, त्यो चाहिँ मन परेन हामीलाई। यहाँ बसेर फोटो खिच्नुपर्छ अब।
के गर्नु, दिनभित्रमा जानुपर्छ है।
ल पुग्यो, हामी चाहिँ घर पुग्यो फाइनल्ली।
त्यही घर आइपुग्यो हाम्रो घर।
अब घर गएर आनन्दले सुत्ने, अब आनन्दले। यहाँनिर चाहिँ बच्चाहरूको छुट्टी हुनु लाग्यो, म चाहिँ ठुलो मान्छे भएँ।